सहकारी अध्ययन तथा अवलोकन भ्रमणको लागि नेपालबाट 29 सदस्यीय सहकारी टोली भारतको नयाँ दिल्ली जाँदैछ। सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको आयोजना तथा भारतको राष्ट्रिय सहकारी सङ्घ NCUI को निमन्त्रणामा यही फेब्रुअरी 13 देखि 17 सम्म भारतको नयाँ दिल्लीमा टोली जाने भएको हो। भ्रमण टोलीलाई सूचना चौतारी सञ्चार सहकारी संस्थाका अध्यक्ष विपिन शर्माले एक कार्यक्रमका बीच विदाई गर्नुभयो। सो अवसरमा अध्यक्ष शर्माले टोलीलाई सफल यात्राको शुभकामना दिँदै भारतमा रहेका सहकारी सङ्घ संस्थाबाट धेरै कुरा सिक्न सकिने र यस भ्रमणले नेपाली सहकारी अभियानमा पनि फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
व्यावसायिक पक्षको बारेमा पनि र सङ्घहरूसँगको कुराहरू पनि चाहिँ एउटा त्यहाँको सिक्न पाइने कुरा हुन्छ र त्यहाँ संस्थामा प्रत्यक्ष रूपमा गएर गर्दाखेरि, अवलोकन गर्दाखेरि उनीहरूले कसरी काम गरिराखेको छन्, सदस्यहरूसँग उनीहरूको सम्बन्ध कस्तो छ, उनीहरूले गरेको व्यवसायहरू कस्तो छ र उनीहरू कतिको आफ्नो कामप्रति, आफ्नो जुन उद्देश्यप्रति चाहिँ कतिको समर्पित भएर लागेका छन् भन्ने कुराहरूमा चाहिँ हेरेर त्यहाँको अनुभवलाई सिक्न सक्यौँ भने हामीले यो नेपालको सहकारी अभियानलाई अगाडि बढाउने क्रममा हाम्रो प्रारम्भिक संस्थालाई पनि अझ राम्रो बनाउने कुरामा धेरै कुरा सहयोग मिल्छ भन्ने मलाई लाग्छ।
29 सदस्यीय भ्रमण टोलीको नेतृत्व सूचना चौतारी सञ्चार सहकारी संस्थाका लेखा सुपरिवेक्षण समितिका सदस्य रमिला श्रेष्ठ शाक्यले गर्नुभएको छ। शाक्यले अध्ययन तथा अवलोकन भ्रमणको क्रममा हुने कार्यक्रमको बारे भ्रमण टोलीका सदस्यहरूलाई संक्षिप्त जानकारी समेत गराउनु भएको थियो।
जो कोअपरेटिभ मुभमेन्टमा हुनुहुन्छ, जो कोअपरेटिभमा आबद्ध हुनुहुन्छ, त्यो व्यक्तित्वहरूले नेपालमा बसेर कोअपरेटिभमा सदस्य मात्रै नलिकन त्यसबाट पाउने फाइदा के, बेफाइदा के, त्यसले चाहिँ समाजलाई के दिन सक्छ, त्यसले हामीले आफूले आफूलाई के दिन सक्छौँ भन्ने बारे चाहिँ हामीले जानकारी पाउनु हो।
न्यू रोड स्थित पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सभाकक्षमा भएको कार्यक्रममा अध्ययन तथा अवलोकन भ्रमण टोलीलाई अभिमुखीकरण तथा विदाई कार्यक्रममा पञ्चकन्या सहकारीका सचिव दिनेश कुमार पोखरेलले स्वागत गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन रमिला श्रेष्ठ शाक्यले गर्नुभएको थियो।